हर्क साम्पाङले चाहिँ किन स्टन्ट गर्छ र बिचराले? उसले स्टन्ट गर्नु नै मतलबै छैन। त्यस्तो स्टन्ट गर्ने भएर त्योदेखि त घरमै बसी बसी या त प्यान्ट सर्ट लाएर सर्ट लाएर हेरिराख्नुहुन्छ होला होइन र?
हजुर हजुर दाजु बोल्दा बोल्दै भनेपछि के अरे त्यहाँनिर चाहिँ हाम्रो डोजर अनि त्यसपछि धरान उपमहानगरपालिकाको टिफर आजैबाट हो यो, हिजोबाट।
हो त। यो हिजोबाट भएको, यो हिजो 2 बजीबाट सुरु भएको यो।
पहिरो निकै ठुलो गएको छ कि के हो?
निकै ठुलो गएको छ, निकै ठुलो नै।
क्षति, त्यस्तो क्षतिहरू केही भएको छ?
त्यो माथिको चढ्ने भर्याङ बाटोमा त्यहाँ चाहिँ पुरै पुरेको छ ढुङ्गाहरूले, माटोहरूले।
हजुर। ए हजुर हजुर।
अलिअलि तलतिर गोर्खा चौतारी अलिअलि असर पुगेको छ, अलिअलि झरेको छ बोटहरू।
त्यस कारणले गर्दाखेरि गोर्खा चौतारी जानु चाहिँ अहिले पाइएन।
हजुर।
के भन्छ, काम गर्न सिकायो, त्यत्रो त्यत्रो विकास गरेर तिन वर्षमा यत्रो के अरे यो 20 वर्षमा नहुने काम 3 वर्षमा गरेर देखाउनु भयो। त्यो पनि श्रम गरेर सरकारको ढुकुटी पनि रित्याउनु भएन। त्यसले गर्दा चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ सबैले।
हेलो नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म शमशेर पार्कमा। दसैँ पछाडि भनौँ लामो समय पछाडि म शमशेर पार्क आएको छु। तपाईँहरूलाई शमशेर पार्कको दृश्य कस्तो रहेछ भन्ने कुराहरू देखाउनका लागि चाहिँ आइसकेको छु। दर्शक महानुभावहरू, हिजो 19 गतेको भारी वर्षाको कारणले गर्दाखेरि गोर्खा चौतारीको संरचनाहरूमा सामान्य क्षति पुगेको छ भनेर जहाँसम्म मैले खबर पाएको छु त्यो पनि हजुरहरूलाई देखाउनेछु भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो पुरानो चाहिँ नयाँ फेरेको छ, welcome लेखेको यो जुन चाहिँ हाम्रो एउटा यहाँ झन्डा जस्तो टाँगिएको छ भने तपाईँहरूलाई म संस्कृततर्फ पार्कतर्फ लाँदैछु। गोर्खा चौतारी आरा धरान क्षेत्र तपाईँहरूलाई लाँदैछु भने तपाईँहरूले देख्न सक्नुहुन्छ साइड साइडमा यहाँनिर यसरी बोट बिरुवाहरू हरियाली भएको छन्। र तपाईँहरूलाई आज दसैँको अन्तिम दिन पूर्णे र पनि हाम्रो पर्यटकहरू पार्क घुम्नका लागि हेर्नका लागि थुप्रै पर्यटकहरू आगमन भइ नै रहेको छ भने तपाईँहरूलाई म पार्कतर्फ लाँदैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। रहेको छ हाम्रो शमशेर पार्क गेट भित्रमा प्रस्थान हुँदैछु। नजिकै रहेको छ हाम्रो ढुङ्गे धारा, यसमा हाम्रो नाना हुनुहुन्छ, मुसुक्क मुस्काउँदै हुनुहुन्छ। यसै गरेर आज हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
दसैँ पनि सकियो, तर पनि तपाईँहरूको त डेली ड्युटी नै भइरहन्छ है।
हाम्रो त दसैँभरि पनि ड्युटी।
भनेपछि के छ त दसैँमा टिकटहरू कस्तो, कतिको पर्यटकहरू आउनुभयो, के छ नाना?
दसैँमा पर्यटकहरूको भिड चाहिँ चकाचक नै थियो, चकाचक नै थियो।
चकाचक नै थियो। अनुमानित कति जति टिकटबाट आम्दानी?
तपाईँको अनुमानित भन्दा पनि अब टोटल सङ्कलन भइसकेको छैन, भोलि मात्रै थाहा हुन्छ।
हजुर हजुर,
तर डेली आउँदाखेरि 1000भन्दा माथि नै आउनुभएको थियो पर्यटकहरू,
हजारभन्दा माथि नै आउनु भएको थियो। ओहो,
भनेपछि आफै अनुमान लगाउनुहोस्।
एकदमै एकदमै है। ल भनेपछि तपाईँ त टिकाको दिन पनि छुट्टी हुँदैन है?
त्यस्तो छ। हाम्रो टिकाको दिन त लगभग 1300 जना पो आउनुभएको थियो होला भिजिटर, 1300 जना काउन्टिङको 1300।
टिका। ओहो, 1300 जना। ओहो,
अब ज्येष्ठ नागरिक र अन्डर 5को गर्दाखेरि त बच्चा गरेर त अब कुरै नगरौँ कति भयो भन्नु।
त्यो दिन कति कलेक्सन भयो थाहा छ तपाईँले?
1300 भनेपछि 13 जना 26 लगभग भयो होला 40-45 हजार।
यो काउन्टरबाट मात्रै। ओहो, भनेपछि राम्रै आय स्रोत दिएको छ यो पार्कले।
यो गरेर राम्रै भएको छ, भइरहेकै छ।
कहाँ कहाँ पर्यटकहरू आउनु भएको छ घुम्नका लागि, तपाईँलाई केही त्यस्तो जानकारी छ?
उहाँहरू चाहिँ धरानभन्दा बाहिर बस्ने पर्यटकहरू जो चाहिँ धरानमा पाहुना आउनुभएको, भिजिटरहरू आउनुभएको थियो, धरानभित्रकोहरू त बाहिर गइहाल्नुभयो होइन, तर धरानभन्दा बाहिर बसेर चाहिँ जतिजनाले हेरिराख्नु भएको थियो न्युजबाट, सोसल मिडियाबाट हेरिराख्नु हुनेहरू चाहिँ आउनु हुँदाखेरि चाहिँ एकदमै खुसी पनि हुनुभयो। हामी यो ठाउँमा एउटा चाडपर्वकै हिसाबले भए पनि हामी यो ठाउँमा आइपुग्यौँ भन्ने खालको कुरा गर्नुभयो। बुटवल, नवलपरासी, धनगढी भन्ने ठाउँ, धनगढी भने त एकदमै पश्चिम हो नि त, त्यो ठाउँबाट पनि आउनुभएको थियो।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद। ल यो चाहिँ हाम्रो आरा धरान।
Okay, thank you so much. अनि सँगै लीलालाई कङ्ग्रेचुलेसन।
ओहो, thank you, धन्यवाद। ल यसै गरेर पर्यटकहरू आउने क्रम जारी छ रहेको छ। हामीले यहाँनिर गेटबाट प्रवेश गरिसके पछाडि यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो श्रमदान चौतारी, जुन चाहिँ श्रम गरेर बनाएको चौतारी भनेर चाहिँ यहाँनिर देख्नु भएको छ भने हाम्रो यो जुन चाहिँ यो हाम्रो भन्छ यसलाई बगानबेली फुल भन्छ। यो बगानबेली फुल चाहिँ एकचोटि फुलिसकेर फेरि अब पानी पर्यो, यसको अब नयाँ पलुवाहरू यसरी पलाएको छ। दर्शक महानुभाव तपाईँले देख्न सक्नुहुन्छ। ल जति पनि हाम्रो यो गमलामा छ, यो गमलामा चाहिँ हाम्रो बेगमबली फुल चाहिँ यसरी पौला पलाएको छ। अब फेरि ढकमक्क फुल फुल्दैछ भने यहाँनिर यसरी फोटो खिचाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ। र हाम्रो संस्कार संस्कृति, हाम्रो यहाँनिर हलोदुवा र हाम्रो बाजे पुर्खाहरूले बोकेको नुनको ढाकर ढाक्रे बाजेहरू र यसै गरेर यतापट्टि हाम्रो बोजू आमाहरूले फोटो खिच्दै हुनुहुन्छ। उहाँहरू पनि दसैँ मनाउनको लागि आफ्नो ठाउँ आउनुभयो होला, त्यस कारणले गर्दाखेरि यहाँ घुम्न आउनु भएको छ उहाँहरू पनि। ल यसै गरेर हाम्रो श्रमदान चौतारी रहेको छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गिटी कुट्दै गरेको प्रतिमा, राष्ट्रिय झन्डा। ल ल माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन भन्ने एउटा स्लोगन छ मेयर साहबको भने यहाँनिर फोटो खिचाउँदै हुनुहुन्छ मेयर साहबको यो भनौँ मूर्तिमा प्रतिमामा भने हाम्रो गोर्खा चौतारी तपाईँहरूले देख्न सक्नुहुन्छ। ल र यसै गरेर यहाँनिर अब चाहिँ हाम्रो यो गोर्खा चौतारी पनि दसैँ तिहार छठ पछाडि चाहिँ धरानको महानगरपालिकालाई हस्तान्तरण हुनेछ। र हिजो चाहिँ हाम्रो माथिबाट पहिरो खसेर केही सामान्य क्षति भएको अवस्था हामीले देख्न सक्छौँ। पहिरो चाहिँ ठ्याक्क यो रुखदेखि चाहिँ अलिकति मासतिरपट्टि रहेछ। यसरी चाहिँ यहाँनिर बाटोहरू बन्द गरेको अवस्था अहिले देख्न सक्छौँ भने यहाँनिर हाम्रो आरा धरान। हेलो, ल ल, कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभयो घुम्नको लागि? झापा। तिम्रो नाम के हो? प्रभात। ल हो, हाम्रो झापादेखि आउनु भएको छ हाम्रो सानो भाइ है। र आरा धरानमा आज निकै नै भिड देखिन्छ।
त्यो चाहिँ यो बस्ने ठाउँ पो होला होइन?
हाम्रो आरा धरानको दृश्य यो। र हाम्रो आज लाउरे मामाहरू पनि आइरहनु भएको छ श्रमदान गर्नका लागि, उहाँहरू आइसक्नु भएको छ। ल उहाँहरू पानी निकै ठुलो भइरहेको छ। ल दर्शक महानुभावहरू, हाम्रो भुकु लाउरे मामाहरूले पनि यहाँनिर काम गर्दै हुनुहुन्छ। जुन चाहिँ यो खोला हाइड्रो पावरको पाइप जगाउनका लागि चाहिँ भनौँ न उहाँहरूले चाहिँ श्रमदान जाल लाउने र ग्याबिन जाली बुन्ने भनेर भन्नुभएको छ। र यसै गरेर हाम्रो मामाहरू आइसक्नु भएको छ अहिले। ल नमस्कार नमस्कार नमस्कार, सेवा सेवा। ल यसरी चाहिँ यहाँनिर पनि हाम्रो बगाईको अवस्था छ र यहाँनिर बगाई छ भनेर भन्नुभएको छ हाम्रो मामाले। र यसै गरेर उहाँसँग कुराकानी गर्नेछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ भारती भुकु खोलाउरे मामाहरू हुनुहुन्छ र मामा हाम्रो दुर्गा चामलिङ होइन मामा, हजुरमा दुर्गा चामलिङ मामा हुनुहुन्छ। नमस्कार मामा।
नमस्कार।
भनेपछि अब दसैँ नै छ अहिले होइन, तपाईँहरू आज यहाँनिर के गर्न आउनुभयो थोरै भनिदिनुहोस् न।
हुन त दसैँ भन्दा पनि बिचमा अलिकति ब्रेक भन्दा अस्तिको दिन चाहिँ हामीले ब्रेक गरेको थियौँ, नत्र बाँकी चाहिँ हामी अरूतिरै गएको थियौँ। आज चाहिँ हामी आउनुको कारण चाहिँ अब आउनुपर्ने त हिजै थियो, तर हामी उता जहाँ यो निशाने प्लस उता विष्णुपादिकापट्टि चाहिँ धेरै रोडहरू ब्लक भएकोले गर्दा हामी त्यतातिर गयौँ। आज भनेको चाहिँ हामी यो कारणले आएको छौँ, अब यहाँबाट हेर्दै हेर्दै जाने कहाँ कहाँ हामीले ग्यापिङ लाउनु पर्ने छ र माथि मुहानमा त आज सकिँदैन होइन, पाइप पनि जोड्नु पर्ने छ। मुख्य चाहिँ आज हामी आएको कारण चाहिँ अब हामीले जो जो जहाँ जहाँ ग्यापिङ लाउनु सक्छौँ, जहाँ भत्किएको छ त्यो खासमा निरीक्षण गर्नु आएको। अहिले हेर्दाखेरि यहाँ पनि हाम्रो बगाइदिएछ, निकै नै बगाइदिएछ। त्यो ढुङ्गा नभएको भए हाम्रो धेरै यता पनि नोक्सान गर्ने थियो, अनि त्यसको लागि चाहिँ आएको हामी। र आज पानीले गर्दा सकिन्छ, खोलाले अलिक छेकथाथुन गर्न सकिन्छ भने गर्छौँ, नत्र भने हामी फेरि तल 17मै झर्छौँ। त्यो पुलको मुनि जो हामीले ग्यापिङ लाउनु पर्ने छ त्यहाँ पनि जानुपर्नेछ। अहिले चाहिँ हामी यो मेन चाहिँ के के नोक्सान भएको छ त्यो हेर्नु। हुन त नर्मली मैले हिजो बिहानै आएर हेरिसकेँ, बिहानै आएर हेरेको थिएँ, तर पनि फेरि पनि एकपल्ट तपाईँलाई म देखाइदिँदै जाउँ, माथितिर जाउँ होइन कि यहाँ।
भनेपछि हिजोको पानी वर्षाले गर्दाखेरि यता पनि सामान्य क्षति भयो,
सामान्य क्षति भयो, त्यति खासै चाहिँ गरेन छ, तर पनि यो माथिको पोइन्ट जो हामीले इन्ट्याक्ट टपमा बनाएको थियौँ त्यसलाई चाहिँ खासै असर गरेन छ। यो तल बनाएको भए चाहिँ खतम नै बनाउने छ, हल्का क्षति गरेछ भनौँ न अब हिजोको पानीले चाहिँ। र आज पनि हामी त्यो हेर्दै हेर्दै जाउँ भनेर चाहिँ त्यस हिसाबमा आइरहेछौँ। र खासै त्यति नोक्सान चाहिँ गरेन छ, हल्का अलिकति पाइपहरू जहाँ मुहानमा डुबाएको थियौँ तिनीहरूलाई बङ्गाइदिएछ होइन, त्यसलाई निकाल्नु त पर्ने थियो, तर अब चलिरहेको थियो बिजुली, त्यही भएर चाहिँ हामीले फेरि निकालेनौँ।
अहिले बिजुली चलिरहेको।
अस्ति 2 दिन त चलायौँ हामीले, चलाइरहेछौँ।
ओहो, भनेपछि मामा तपाईँहरू अहिले निरन्तर काम गरिरहनु भएको छ कहिले होइन, भारतीय भूपूबाटको नामबाट गरिरहनु भएको छ मिनी हाइड्रो पावर होइन। हिजो क्युआरटी टिमको द्वारा तपाईँहरूले निशाने के अरे डाँडामा होइन तपाईँहरू लगायत अब हाम्रो नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष होइन, प्रहरीहरू सबैजना मिलेर बाटो खोल्न सफल हुनुभयो होइन।
हजुर हो,
तर हिजोको कुराले निकै भाइरल भएको छ नि मामा, किनभने मेयर हर्क साम्पाङज्यूले आफ्नो डोजर हुँदा हुँदै पनि श्रमदानको स्ट्यान्ड गरेर 1-2 घन्टा, 1 घन्टामा सक्ने काम 15 मिनटमा सक्ने काम घन्टौँ लगाएर काम गर्यो भनेर पनि भन्ने खालका कुराहरू छ। मेयर साहबले डोजर नलाइकन गयो भन्ने खालको कुरा छ, केही सत्य हो?
त्यसमा चाहिँ मैले पनि धेरै हेरेको थिएँ होइन, त्यसको मैले त्यो कमेन्टमा पनि रिप्लाई चाहिँ दिएको छु र अहिले म यो भन्ने कुरा पनि थियो, ठिक्क तपाईँले सम्झाउनु भयो। यस्तो हो, डोजर भनेको कुरो डाइरेक्ट उडेर आउँदैन होला त्यहाँ माथि होइन, त्योभन्दा डोजर पुग्ने व्यवस्था पनि बनाउनु पऱ्यो। सबसे पहिला पुग्ने त म यो क्युआरटी टिमको हो होइन, हामी भुपू टिमबाट चाहिँ म अहिले क्युआरटीको टिमको मान्छे हो होइन, लिडर त हाम्रो ज्ञानु चामलिङ हो। सबसे पहिला त त्यहाँ पुगेर हामीले खुकुरी र बेल्चा बेगर त डोजर त जाँदैन थियो होला होइन। सबभन्दा ज्यादा बाँस भाँचिएर झरेको थियो, रुख भाँचिएर झरेको थियो, त्यसलाई काट्नु पऱ्यो, त्यसलाई छाँट्नु पऱ्यो। अनि अब त्योभन्दा के अरे डोजर आउनुभन्दा पहिला तपाईँको बाटो बनाएर हामीले कतिजना यात्रीहरूलाई चाहिँ तारिसकेको थियौँ, त्यो खुकुरीले काटेर बेल्चाले माटो मिलाएर चाहिँ गरेको थियौँ। त्यो नगरिकन त पहिला डोजर त आएन होला, डोजर आउनु त हामीलाई त 2 घन्टा पछाडि आएको, हामी त बिहानै पुगेको थियौँ। त्यस्तो कुरोमा चाहिँ अलिकति तपाईँहरूले ध्यान दिनु होला। जसले विरोध गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो काम गर्नेलाई जो गरेको सत्य दशा त्यसलाई चाहिँ हेर्नुहोस्, किन विरोध गर्नुहुन्छ, किन देख्न सक्नुहुन्न? त्यसमा चाहिँ म स्टन्ट त्यसलाई स्टन्ट भन्दैन, जसलाई स्टन्ट लाग्छ आएर तपाईँले आएर किन गर्नु भएन होइन?
स्ट्यान्ड देखायो भन्नु, स्ट्यान्ड देखायो।
हो, म के भन्न चाहन्छु भने हो, त्योभन्दा पहिला हामीले नै बेल्चा चलाएको, मैले नै सबभन्दा पहिला खुकुरी चलाएको, त्यहाँ खुकुरी चलाएर बाँसहरू काटेको, जति पनि रुखहरू ढलेको थियो त्यसको हाँगाहरू काटेको। डोजर भनेको त धेरै अन्तिममा आएको नि त डोजर, के अरे हाम्रो नगरपालिका प्लस उसको रोड विभागको त धेरै पछाडि आइपुगेको। त्योभन्दा पहिला त हामीले धेरैजनालाई उद्धार गरिसकेका थियौँ। अब कति बच्चाहरूलाई, फ्यामिलीहरूलाई, जो लेडिजहरूलाई चाहिँ हामीले बोकी बोकी पनि तारिसकेका थियौँ। त्यो अनि त्यसले गर्दा चाहिँ किन बेल्चा चलाउनु जरुरी थियो भने र खुकुरी चलाउनु किन जरुरी थियो भने जबसम्म डोजर नआइन्जेल त त्यहाँ त डोजर आउने बाटो पनि त बनाउनु पऱ्यो होइन र? डोजर आउने बाटो नगर्दा उडेर त आउँदैन होला। त्यो चिज चाहिँ विरोधीहरूले अलिकति सोच्नु पऱ्यो। बेल्चा नहानी कुन अब त्यो के अरे नालीको मुनि त डोजर जाँदैन होला, त्यहाँ डोजरको उयोले चाबीले भेट्दैन होला, त्यहाँ त बेल्चै हान्नु पऱ्यो, के अरे उसले गैँतीले खन्नु पऱ्यो। त्यस्तो कुरोमा चाहिँ धेरै स्टन्ट नभनिकन यसलाई जसले काम गरेको छ यसलाई चाहिँ काम गर्यो भनेर सिक्नु पऱ्यो। हो, हामी पनि प्रत्यक्ष रूपमा छौँ, हामी क्युआरटी टिम सबभन्दा प्रशासन पनि त आएको थियो होइन, प्रशासनहरू पनि त आएको थियो, सबै सशस्त्र प्रहरी हाम्रो नेपाल नगर प्रहरी, नेपाल प्रहरीहरू आएको थियो।
प्रहरी, नगर प्रहरी।
उहाँहरू के गरिरहेको थियो? हातमा बाँधेर हेरि त राखेको थियो सबैजना होइन। उहाँले के गर्नुभएको छ? हात लगाएको कसैले पनि गरेको थिएन। यो मेयर साहबले त के गर्नुभयो भने छिटोभन्दा छिटो चाहिँ पर्यटकलाई चाहिँ भनौँ न त्यहाँको सवारीहरूलाई चाहिँ जो पनि बिचमा के अरे रोकिएको छ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ पास गर्नुपर्छ भन्ने उहाँको धारणा थियो। त्यसरी अब उहाँहरूलाई पर्खिराख्ने, त्यो गरिराख्ने, डोजर पर्खिने राख्नु त उहाँ भन्दा पनि त सबभन्दा हाम्रो मेयर साहबको चाहिँ के थियो धारणा भने उहाँले भन्नुभएको थियो जति सक्दो छिटो डोजर आउनुभन्दा पहिला जति सक्दो जति पनि यहाँ फसेकोहरूलाई उद्धार गर्नुपर्छ, डोजर त आउँदै गर्छ, यो त गर्दै गर्नुपर्छ भने एकदम त्यो राम्रो कुरो हो। अब त्योभन्दा अगाडि त्यहाँ हेर्नु भने हाम्रो नेपाल प्रहरीहरू पनि हुनुहुन्थ्यो, सशस्त्र हुनुहुन्थ्यो, बरु सशस्त्र गर्दै पनि आएर अलिकति हामीले बेल्चा हान्नु सघायो होइन। नेपाल प्रहरीहरू त अब पतिरै ड्युटी बसिराख्नु भएको थियो र हाम्रो 13 नम्बरको नेत्र काफले पनि हुनुहुन्थ्यो होइन। अब एउटा मेयर साहबले त्यति राम्रो काम गरिरहेको थियो, उहाँ पनि एउटा धरान 13को जनप्रतिनिधि हो, उहाँलाई पनि त हामीले धरान 13कोले के अरे जिताएको होला नि त। उहाँ त्यहाँ आएर यसरी सुकिलो मुकिलो भएर बस्नुभन्दा त्यसरी बेल्चा हानेर त पहिल्यै उहाँ पुगेर अगाडि उहाँले भन्नुहुँदै थियो, मैले युट्युबमा सुनेको थिएँ कि 4 बजी पुगेको थियो, 4 बजी पुगेर चाहिँ के गर्नुभयो त? त्यसलाई पनि त हेर्नु पऱ्यो नि त। उहाँले पनि त 4 बजी पुग्नु भएछ, ठिक छ, राम्रो कुरो, तर पनि उहाँ एउटा जनप्रतिनिधि भएकोले हुन त उहाँ के अरे नेता हुनुभन्दा पहिला, अध्यक्ष हुनुभन्दा पहिला त उसको निधारमा नि के अरे पहिला जन्मिँदाखेरि म धरान 13को अध्यक्ष हुँ भनेर आएको होइन होला, जनताले नै बनाएको होला उहाँलाई। त्यसले गर्दा उहाँले पनि गर्नुपर्छ त्यो काम चाहिँ होइन। उहाँ त्यसरी विरोध गर्नुभन्दा चाहिँ यसरी गर्नुभन्दा उहाँ अब मैले हेरेको पनि थिएँ, होटलको उसमा बसेर चाहिँ च्याट्ट न सुक्खा भएर बसिराख्नु पर्छ। एउटा हाम्रो मेयर साहब भनेको धरानको नगर प्रमुखले त्यसरी काम गर्दा उहाँहरू पनि त एउटा धरान 13को वासी हो, धरान 13को जनप्रतिनिधि हो। दुईपल्ट के कारणले जितायो त जनताले? त्यसरी होइन, त्यसरी स्टन्ट नभन्नु होला भन्ने चाहिँ म अनुरोध गर्दछु। स्टन्ट होइन, त्यसलाई चाहिँ हामीले किन एकदम दुःख परेको बेलामा चाहिँ सबभन्दा पहिला काम गर्ने र सबभन्दा पहिला रेस्क्यु गर्ने नै हामी क्युआरटी टिम हो। क्युआरटी टिमले र मेयर साहबले हो, त्यसलाई स्टन्ट नभनिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। तपाईँले स्टन्ट सोच्नुहुन्छ भने आएर गरेर देखाउनुहोस् होइन। जसले राम्रो काम गरेको छ, राम्रो काम गरेर मान्छेलाई चाहिँ कहिले पनि तपाईँले स्टन्ट भनेर नभनिदिनु होला। हर्क साम्पाङ जस्तो यस्तो नेतृत्व, यस्तो लिडर हामीले पाएको छौँ, यस्तो मान्छेलाई पनि तपाईँले विरोध गर्नुहुन्छ भने जिन्दगीभरमा तपाईँहरूले यो नेपाल देशमा प्रगति गर्न चाहनुहुन्न। उहाँ म चाहिँ यही भन्न चाहन्छु, किनभने तपाईँहरू चाहिँ एकदम विरोधी रहेछ क्या, जसले काम गर्छ काम पनि गर्नुहुन्न अनि काम नगरेकोलाई पनि विरोध गर्नुहुन्छ। किन विरोध गर्नुहुन्छ? तपाईँहरूको के गर् जसले देशको लागि जनताको लागि रातको 11 बजीदेखि फसेकोलाई कति छिटो हर्क साम्पाङ सर हाम्रो क्युआरटी टिम र गएर चाहिँ कति छिटो रेस्क्यु गरेर 2 घन्टामा त हामीले मान्छेलाई रेस्क्यु गरिसकेको थियौँ। त्योभन्दा उहाँहरूले टुप्पो हेरौँ न, किन विरोध गर्नुहुन्छ? कसरी स्टन्ट भयो? बेल्चा नहानिकन, खुकुरी नहानिकन त्यो त कामै थिएन, डोजरले मात्र काम गर्न थिएन।
हजुर हजुर।
त्यो भएर म भन्न चाहन्छु यसरी चाहिँ स्टन्ट भनेर नभनिदिनु होला।
कतिपयले चाहिँ भनौँ न मेयर हर्क साम्पाङले के अरे मेयर बालेन शाह, काठमाडौँको मेयर बालेन शाहलाई टक्कर दिनका लागि डोजर नचलाएको हो भन्ने खालको कुराहरू पनि जोडेको छ।
हो मैले
त्यहाँ बालेन शाह र मेयर साहबको कुरा पनि आइरहेछ नि,
जोडेको आएको छ, मैले हेरेको थिएँ त्यहाँ, मैले पनि पढेको थिएँ कि बालेन शाहको डोजर भएर हर्क साम्पाङले चाहिँ डोजर चलाएन, बेल्चा हानिरहेछ भन्ने खालको कुरो गरिरहेको थियो।
चलाइन।
त्यतिखेरसम्म त हाम्रो डोजर आइपुगेको थिएन। डोजर नआइपुगिन्जेलसम्म चाहिँ मैले अघि नै भनिहालेँ कि यो मलाई चाहिँ कस्तो लाग्छ भने यो यिनीहरूले चाहिँ एउटा बालेन शाह र हर्क साम्पाङको यो दिएर होला होइन, यो विरोधीहरूले त्यो गलत हो। त्यो डोजर आउनुभन्दा पहिला चाहिँ हामीले के गरेको थियौँ, सफाइ गरेर खुकुरीले काटेर जति पनि रुखहरू थियो बाँसहरू काटिसकेर मान्छेलाई बिछ्याएर तल पैदल पुरा हामीले बोकेर कति हाम्रो उयो प्रसाद सरले होइन मैले नै नानीहरू कतिजना बोकेर तारिसकेको थियौँ। अनि चाहिँ बाटो बनाएर पैदल हिँड्ने पनि बनाइसकेको थियौँ त्यतिखेरसम्म चाहिँ। त्यही भएर पछाडि डोजर आएको त डोजरले हो ठिक छ, उहाँहरूको भनाइ म मान्छु, डोजरले काम गर्ने बेल्चाले गर्यो होइन, डोजर आउनुभन्दा पहिलाको कुरो हो, डोजर त पछाडि आएको हो। अनि
त्यसपछि एउटा सानो क्लिप हेरेर त्यस्तो खालको कमेन्टहरू नगरिदिनु हुन अनुरोध गर्नुहुन्छ।
म चाहिँ यही भन्न चाहन्छु, सानो क्लिप नहेरेर सबै क्लिप हेरिदिनु होला, सुरुदेखिको स्टार्टिङदेखिको फिनिसिङसम्म हेर्नु होला। डोजर कति बजी आयो र डोजर आउनुभन्दा को पहिला उपस्थित पुगेको थियो होइन, नगर प्रमुख कोही नगर प्रमुख पुग्दैन होला त्यसरी गएर बेल्चा हान्ने, उपप्रमुख पनि पुग्नु भएको थियो, हाम्रो 13को अध्यक्ष पनि पुग्नु भएको थियो, उहाँहरू पुगे आउनुभएको थियो।
चारको अध्यक्ष आउनु भएको थियो।
4को धनबहादुर अध्यक्ष सर पनि बिचरा उहाँ टाढोबाट आउनुभएको थियो, उहाँको लोकेसन त यहाँ होइन तर हाम्रो 13मा पर्थ्यो। तर पनि यसरी त्यसो अलिकतिलाई हेरेर त्यसरी क्लिपलाई काटेर होइन त्यसरी स्टन्ट नभनिदिनु होला। किनभने योभन्दा सबभन्दा ठुलो मेन चिज चाहिँ के म भन्न चाहन्छु भने जसले सुरुमा के काम गर्यो, कतिखेर डोजर आयो त्यतिखेर चाहिँ हेर्ने हो क्या। डोजर भनेको धेरै पछाडि आएको, पहिला त हामीले सबै त्यत्रो मान्छेलाई सवारीहरूलाई चाहिँ उद्धार गरिसकेपछि डोजर आएर त तानेको, अनि डोजर आइसकेपछि पनि त नालीमा खसेको त बेल्चाले नै सोर्नुपर्छ होला, डोजर त पस्दैन होला त्यहाँ।
त्यस्तो खालको चाहिँ नराम्रो नकारात्मक कमेन्टहरू चाहिँ नगरिदिनु होला। हेर्नुहुन्छ भने सबै कुरादेखि त्यो तपाईँहरू चाहिँ एकदम विरोधी हो। त्यो मलाई कस्तो लाग्छ भने तपाईँहरू भनेको चाहिँ भात खाने मान्छे होइन, जसले राम्रो काम गर्छ। यत्रो हजारौँको जनामा चाहिँ मान्छे रातको 11 बजी फसेको मान्छेलाई हामीले उद्धार गरेको ठाउँमा चाहिँ तपाईँहरूले त्यसो भन्नु चाहिँ एउटा गलत हो। तपाईँहरू पनि कुनै ठाउँमा कुनै दिन त्यो दिनमा त्यस्तो ठाउँमा फस्नुहुन्छ अनि कसैले त्यसरी आएर उद्धार गर्दा चाहिँ स्टन्ट भनेर भन्नुहुन्छ भने तपाईँहरू पनि गलत हो। तपाईँहरू एउटा नेपाली भएर एउटा नेपालीलाई जसले राम्रो काम गरेको छ, राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ, ठिक छ, नराम्रो गरेको छ नराम्रै भन्नुपर्छ, त्यो पनि म मान्छु। तर हर्क साम्पाङले चाहिँ किन स्टन्ट गर्छ र बिचराले? उसले स्टन्ट गर्ने मतलबै छैन। त्यस्तो स्टन्ट गर्ने भएर त्योदेखि त घरमै बसी बसी या त प्यान्ट सर्ट लाएर सर्ट लाएर हेरिराख्नुहुन्छ होला होइन त?
हजुर हजुर दाजु बोल्दा बोल्दै भनेपछि के अरे त्यहाँनिर चाहिँ हाम्रो डोजर अनि त्यसपछि धरान उपमहानगरपालिकाको टिफर पनि गएको थियो र माटोहरू पनि ओसारेको थियो होइन। त्यस कारणले गर्दाखेरि बाटो खोल्न छिटै खुल्यो, तपाईँहरूले 2 घन्टा खोल्नुभयो होइन।
हो सर, हो।
र दाजु हो अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने हाम्रो हर्क सरले जो पनि काम गर्नुहुन्छ कहिले पनि स्टन्ट गर्नुहुन्न, फिजिकल्ली काम गर्नुहुन्छ, अनग्राउन्डमा गएर काम गर्नुहुन्छ। त्यस्तो मान्छेलाई स्टन्ट नभनिदिनु होला। जतिखेर जनतालाई दुःख परिराखेको बेलामा उहाँ खाली खुट्टा आएर सहयोग गरेकोमा छिटोभन्दा छिटो खासमा हेर्ने भने त त्यो सडक विभागको काम हो होइन, तर पनि त्यसरी हेरेर होइन जनतालाई कहाँ साह्रो परिरहेको थियो त्यो त त्यो एउटा नेता भएर एउटा लिडर भएपछि त त्योभन्दा छिटोभन्दा छिटो रेस्क्यु गरेर कसरी पठाउन सकिन्छ त्यो चिजलाई चाहिँ हेर्नु पऱ्यो। र एउटा संस्कृति पार्टी भनेर पनि हाम्रो मेयर साहबले खोलिसक्नु भएको छ। संस्कृतिको पार्टीको मतलब चाहिँ यही हो। यसमा हामी एउटा क्युआरटी टिम छौँ। क्युआरटी टिम भनेको पनि यो भन्न चाहन्छु म, हर्क साम्पाङको सेक्युर गर्ने होइन, हामी जहाँ आपतकालीन पर्छ त्यो ठाउँमा, जस्तै हिजो हामी उदाहरण दिएँ, हिजो तपाईँहरूलाई देखाइहाल्यौँ, हामी क्युआरटी टाइमले ठुलो त्यो काम गऱ्यौँ, कतिजनालाई रेस्क्यु गऱ्यौँ होला, कतिजनालाई छिटोभन्दा छिटो चाहिँ त्यो पर अब पुल मुनि कस्तो अप्ठ्यारो थियो त्यहाँ हामीले कैँची बेल्चा डोजर प्लस सबै लगाएर मान्छेलाई कति छिटो पास गर्ने। त्यो क्युआरटी टिमले पनि, क्युआरटीको मतलब पनि हो त्यो हर्क साम्पाङको सेक्युर होइन, सबैको लागि सेक्युर हो। हामी जनता र कहीँ अप्ठ्यारो र गाह्रो पर्छ भने सबभन्दा छिटो हामी क्युआरटी नै पुग्ने हो। त्यहाँ पनि हामी नै पहिला नै पुगेको थियौँ होइन। हो प्रशासनहरू पनि पुग्नु भएको थियो, हाम्रो सशस्त्र प्रहरीहरू होइन, अब नेपाल प्रहरीहरू उहाँहरू पनि पुग्नु भएको थियो, म मान्छु उहाँहरू पनि, तर पनि गएर छिटोभन्दा छिटो रेस्क्यु गर्ने चाहिँ उहाँहरूभन्दा पनि हामी नै थियौँ। उहाँहरूले त अब सेक्युर गर्नुभयो है, वरिपरि बस्नुभएको थियो, उहाँहरूलाई म सेल्युट गर्छु।
एकदमै
तर पनि उहाँहरूलाई के थियो भने अब उहाँहरूसँग पनि हतियार थिएन होइन भन्नुहोस् त, खाली खुट्टाले के खालीले के गर्न सकिन्छ र? त्यहाँ भनेको सबभन्दा राम्रो काम त गैँती बेल्चै आयो र खुकुरी नै काम आयो त्यो ठाउँमा।
भनेपछि बेल्चा गैँती खुकुरी लिएर तपाईँहरू जानुभयो।
खुकुरी हो, हामी गएर चाहिँ हामीले त्यसरी चाहिँ सबभन्दा पहिला क्लियर गरेर रेस्क्यु गरेको थियौँ।
एकदमै एकदमै
र यही भन्न चाहन्छु। र हाम्रो संस्कृति पार्टी जो हर्क साम्पाङ सरको भइसकेको छ, खुलिसकेको छ, यसमा सबैजना जोडिनु हुन अनुरोध गर्दछु। यस्तो हर्क साम्पाङ जस्तो मान्छेलाई नेतृत्वकर्तालाई चाहिँ एकपल्ट जसरी पनि देशमा चाहिँ विरोध होइन, भोट लगाएर जिताएर चाहिँ देशको विकास गराउनुपर्छ। कतिले भनेको छ ढुङ्गे मेयर, ढुङ्गा बोकेर त मान्छेले श्रम गरेर त काम गर्ने हो, अफिसमा बसेर कलम चलाएर र भाषण गर्नुभन्दा त यसरी पब्लिकसँग काम गरेको एउटा महान नेतालाई चाहिँ मान्नुपर्छ। यो उहाँ जतिको लिडर अरूले पनि त गरेर देखाउनु, त्यत्रो 753 जनामा पनि त मेयरहरू छ नि त, अरूले गरेको छ छैन नि त होइन। एउटा अब बालेन शाहले पनि गर्थ्यो अलिअलि त, तर उसले चाहिँ के गर्यो, सबैजना त घरै भत्काएर सकायो, सुकुम्बासी भनौँ अब दुनियाँ भनौँ घरै मात्र भत्कायो। हाम्रो मेयर साहबले त कमसेकम धरानमा घर के हो, मान्छेलाई ढुङ्गा हान्नु सिकाएन, ढुङ्गा बोक्नु सिकायो, के भन्छ काम गर्नु सिकायो, त्यत्रो त्यत्रो विकास गरेर तिन वर्षमा यत्रो के अरे यो 20 वर्षमा नहुने काम 3 वर्षमा गरेर देखाउनु भयो। त्यो पनि श्रम गरेर सरकारको ढुकुटी पनि रित्याउनु भएन। त्यसले गर्दा चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ सबैले साथ दिएर अगाडि बढाएर देशको लागि चाहिँ एउटा भिजन भएको नेतालाई चाहिँ जिताउनुपर्छ भनेर चाहिँ म सम्पूर्ण नेपाल दाजुभाइलाई, दाजुभाइ तथा दिदीबहिनी, आमा बाबु जति पनि हुन्छ सबलाई हार्दिक अनुरोध गर्दछु, जसरी पनि भएर पनि योपालि चाहिँ तपाईँहरूले हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ जिताउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र यसै गरेर हाम्रो दाजुले देखाउँदै हुनुहुन्छ। ल
यो हाम्रो पानीले चाहिँ बगाइदिएछ होइन। अन्त त्यो पहिला हामीले त्यहाँबाट चाहिँ यो चिनियाबाट लान लगेको थियौँ, त्यहाँबाट लगेको भएदेखि हामीलाई के नोक्सानै हुने थियो र पानीले बगाउने थियो। त्यही भएर यो चाहिँ अहिले हाम्रो एकदम सेफ्टी रह्यो, यहाँलाई छुनु सक्दैन। अनि प्लस अब हामीले यहाँ नयाँ के लाउनु पर्ने भने ग्याबिन लाउनु पर्ने थियो। अनि त्यो माथि त्यो निसानो खोला बग्दैछ नि, निसानो खोला त्यतापट्टि पनि भित्तामा पनि हानेछ, त्यहाँ पनि एउटा ग्याबिन लाउनु पर्ने छ। अनि माथि मुहानमा त एउटा ग्याबिन लाउनु नै परेछ, तर अब यो पाइप चाहिँ जोडेपछि लाउँछ। धेरै नोक्सान चाहिँ हाम्रो अहिलेको जो फाइनल हामीले गरेको थियो यसमा चाहिँ नोक्सान गरेन छ। पहिलाकोबाट चाहिँ यहाँ म लाने चाहिँ बर्बादै हुनेछ। यो हेर यति बगाइदिएको छ, तल झार्छ पनि एकदम सेफ्टी छ। तर अलिकति अब हामी यहाँ के गर्नु पऱ्यो भने यहाँ र यहाँ चाहिँ एउटा ग्याबिन लाउनु पऱ्यो, तिन तिनको ग्याबिन दुईवटा लाउँ। अलिकति हाम्रो काम गऱ्यो त्यसलाई चाहिँ। तर पनि एउटा के थाहा भयो भने अलिकति यहाँ बनायो भने यो सेफ्टी हुने रहेछ। र जो पनि अहिले हामीले माथिबाट बनाएको छ यसलाई चाहिँ एकदम राम्रो र सही तरिकाले बनाएको छ। र एकदम नोक्सान चाहिँ खासै भएन भनौँ न हामीलाई। अब हिजो र अस्तिको पानी चाहिँ डरलाग्दो हो, तर त्यो डरलाग्दो पानीले खासै नोक्सान चाहिँ त्यो दुई इलाका मात्रै हो। माथि अलिकति मुहानमा उयो भएको छ, पाइपहरूलाई यस्तो पङ्गाइदिएको छ। अब अहिले सक्यो भने हामी तान्छौँ, सकेन भने फेरि फर्केर हामी तल सत्रमा झर्ने श्रम गर्ने झर्नुको लागि।
ए एकदमै एकदमै ल हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद।
ल हाम्रो मामाहरू पनि आइसक्नु भएको छ र आज भ्यायो भने गर्ने, नत्र फेरि तल सत्रमा भनेर भन्नुभएको छ। र यसरी घुम्न आउने पर्यटकहरू पनि तपाईँलाई देखाउन सक्नुहुन्छ। ल नमस्कार नमस्कार नमस्कार।
अनि आज त कोही खोला तर्नु नसकिने भयो।
खोला तर्न नसकिने भयो।
आज चाहिँ भुलपर्ने सक्दैन काम गर्न है।
ल आज भुपुहरूले नसक्यो।
झन् गर्ने आज त सक्ने हो।
ल है ल ऱ्याफ्टिङ गर्नुहुने। ल हाम्रो मामाहरू ऱ्याफ्टिङ गर्ने हुने।
लाइफ ज्याकेट लिएर आउनु त ल। अब
ल भनेपछि आज यहाँ भएन भने धरान सत्रमा।
हामी 17मा पनि जान्छौँ त्यहाँनिर, यहाँ सक्यो भने के गरौँ हेरौँ, अहिले कन्ट्याक्टमै बस्दैछु।
चिनाउनु पर्दैन फलाना भनेर।
रोड पुरा यस्तो पानीले काटिसक्यो।
यहाँनिर घुम्न आउने पर्यटकहरू हुनुहुन्छ।
अनि तपाईँले पनि गएर भन्नु पर्दैन।
नमस्कार नमस्कार, सेवा है सेवा। ल ल यसरी बिहान बिहानै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र सबै यहाँनिर यो उता जानको लागि रोकथाम गरेको छ, किनभने अहिले चाहिँ यहाँ चाहिँ जानका लागि चाहिँ आज यता हाम्रो उता जानु नपाइने हो के छ? ए भनेपछि कहिलेदेखि हो यो हाम्रो उता जानु नपाइने चाहिँ के छ?
यो अहिले तल यो पहिरो गएको छ, त्यही भएर अलिक उनीहरूलाई लाग्छ भनेर असर पर्छ भनेर यो हिजोबाट भएको, यो हिजो 2 बजीबाट सुरु भएको।
हजुर आजैबाट हो यो? हिजोबाट।
यो
पहिरो निकै ठुलो गएको छ कि के हो?
निकै ठुलो गएको छ, निकै ठुलो।
क्षति त्यस्तो क्षतिहरू केही भएको छ?
त्यो माथिको चढ्ने भर्याङ बाटोमा त्यहाँ चाहिँ पुरै पुरेको छ ढुङ्गाहरूले, माटोहरूले।
हजुर। ए ए हजुर हजुर।
अलिअलि तलतिर गोर्खा चौतारी अलिअलि असर पुगेको छ, अलिअलि झरेको छ लेदोहरू।
त्यस कारणले गर्दाखेरि गोर्खा चौतारी जानु चाहिँ अहिले पाइएन।
हजुर, भिजिटरहरूकै लागि भनेर।
ल हुन्छ, हस्, thank you, धन्यवाद। ए एकदम एकदम। यसै गरेर हाम्रो अहिले गोर्खा चौतारी जानको लागि चाहिँ यहाँनिर रोकिएको छ, किनभने पहिरोको गएको कारणले गर्दाखेरि गोर्खा चौतारीमा सामान्य क्षति भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ रोकिएको छ। दर्शक महानुभावहरू, यहाँतिर सबै हाम्रो नगर प्रहरी खटिरहनु भएको छ। र यसै गरेर यहाँ यसरी तार यो बेरिएको छ, यसलाई खतराको सङ्केत देखाएको यहाँनिर तपाईँले एउटा ब्यानर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ उता जानु पाउँदैन, प्रवेश गर्नु पाउँदैन भनेको भने पहिरो गएको क्षेत्र एरियातिर पनि तपाईँलाई लानेछु। भिडियो हेरेर साथ दिनु होला। ल दर्शक महानुभावहरू, हाम्रो चाहिँ पहिरो चाहिँ कहाँबाट आएछ तपाईँलाई देखाउने छु। ल ओहो, माथिबाट खसेछ हाम्रो पहिरो चाहिँ। ल गोर्खा चौतारीलाई त कतिको क्षति पुऱ्याएछ त्यस विषयमा पनि जानकारी दिनेछु। ओहो, सिटाङ ब्रिज पुरेछ। ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यति पुरेछ। यसरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथिबाट पहिरो भत्किएर चाहिँ लेदोहरू झरेर चाहिँ यसरी पुरेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल यो गोर्खा चौतारीको दृश्य, यति धेरै माटोहरू थुप्रिएको छ दर्शक महानुभावहरू, र मेन चौतारीलाई चाहिँ खासै असर गरेको छैन। ल ओहो, भाँसिँदो, ओ my God, भाँसिँदो पो रहेछ त, यताबाट आएको त निकै भाँसिँदो रहेछ। ल यसरी माटोहरू लेदोहरू थुप्रिएको अवस्था छ भने हाम्रो जुन चाहिँ यो सिटाङ ब्रिज माथिबाट एरियाबाट चाहिँ यहाँनिर पानी बग्थ्यो, पानी बगेर तल जान्थ्यो, तर यहाँ चाहिँ यसरी अहिले सबै लेदोहरू थुप्रिएको छ। अहिले सबै यसरी यहाँनिर माथिबाट भत्किएर माथिबाट झरेछ पहिरो चाहिँ। ल हाम्रो यो भ्यू पोइन्ट जाने एरियातिर पनि यसरी भत्किएको अवस्था अहिले छ। ल हाम्रो यो मिनी चौतारीलाई चाहिँ यहाँनिर यसरी पुरिएको छ, धेरै पुरेको छैन, अलिअलि पुरिएको अवस्था छ भने ठुलो हाम्रो गोर्खा चौतारीलाई चाहिँ खासै क्षति पुर्याएको छैन।
यसरी चाहिँ हाम्रो यो बाटो चाहिँ यस्तो भएको छ। चाहिँ बङ्गाएछ यो पनि। बासी नै रहेछ बाटो, कताबाट जाउँ होला। ए यसरी चाहिँ खुलेको छ। त्यो पहिरो आएछ। हाम्रो यो रहेको छ माथि ए जम्मा रहेछ। पुरै माटोले लेदोले पुरेको छ। चाहिँ आइयो र अहिलेसम्म पानी बगिरहेको छ भने हाम्रो यो देख्न सक्छौँ जुन चाहिँ यहाँनिर बसेर एउटा खाने ठाउँ बनेको थियो त्यो पनि यसरी जम्मै लेदै लेदो भएको अवस्था छ। अनि पहिरो चाहिँ यताबाट गएको रहेछ। र दर्शक महानुभावहरू, त्यति धेरै ठुलो क्षति त हाम्रो शमशेर पार्कमा भएको छैन, तैपनि हाम्रो यो गोर्खा चौतारी एरिया क्षेत्र चाहिँ पहिरोले गर्दाखेरि सामान्य क्षति भएको अवस्था छ भने हाम्रो मौन्दा क्षेत्र, रक गार्डन, रोज गार्डन चाहिँ राम्रै छ। यतातिर खासै त्यस्तो क्षति भएको अवस्था देखिएन। पानी बग्दो रहेछ। चाहिँ हाम्रो मौन्दा क्षेत्र, मौन्दा क्षेत्र। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई शमशेर पार्कको एरिया सबै देखाइसकेको छु। फेरि पनि अर्को भिडियोमा भेट्नेका साथ अहिले बिदा माग्न चाहे। हस्त नमस्कार, धन्यवाद। अहिले पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पर्यटकहरूको भिड चाहिँ लागिरहेछ।
यहाँ अघि यहाँ पुतला थियो, होइन।